हेलो एभ्रिवान, नमस्ते, सेवा। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आज फेरि नयाँ ब्लग लिएर आइसकेको छु साथीहरू। साथीहरू, हामी चाहिँ आज दसैँको पार्टीमा आएको। अन्त हजुरहरूलाई पनि ह्याप्पी दसैँ हो। हाम्रो चाहिँ आज दसैँको प्रोग्राम छ पल्टनमा। सो हामी रेडी भएर जाँदैछौँ साथीहरू। यहाँ चाहिँ बहिनीहरू अनि दिदी हुनुहुन्छ। यहाँ एकजना बहिनी चाहिँ नाच्ने हो कि आज। सो उहाँले चाहिँ यस्तो ड्रेस लाउनु भएको छ साथीहरू। हाम्रो चाहिँ प्रोग्रामभित्र जाने ठाउँमा जाने गेट चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् है। अन्त यहाँ बहिनी चाहिँ भिडियो बनाउँदै हुनुहुन्थ्यो, अन्त मैले पनि खिचिदिएको। यहाँ चाहिँ हाम्रो प्रोग्राम हुने ठाउँ चाहिँ यस्तो छ साथीहरू। अन्त यहाँ चाहिँ सबै ब्यान्डहरू छ क्या, यहाँ नाच्ने गाउने हुन्छ हो। हेर्नुहोस् है, यस्तो छ। गर्मी त कति धेरै छ, त्यही भएर कुलरहरू पनि लगाइराखेको छ साथीहरू। सिलगढीमा चाहिँ अझै पनि जाडो चाहिँ स्टार्ट भएको छैन हो। यहाँ एकदमै गर्मी छ। सो अब अरू अरू ठाउँमा त जाडो स्टार्ट भयो होला, यहाँ चाहिँ खै गर्मी नै छ भनौँ न। अन्त यहाँ चाहिँ सबैजना बसिरहेको छौँ हामी। यहाँ चाहिँ मेरो बाबु, अन्त ऊ चाहिँ चकचक गरेको गरेछ, एक मिनट बस्दैन हो साथीहरू। अन्त कुदै कुदै गर्छ, उसलाई पनि हेर्न नि पर्यो। अन्त यस्तै छ हाम्रो चाहिँ यहाँ बस्ने खाने। अन्त यहाँ सँगै चाहिँ कोही पनि हुँदैन, हाम्रो कम्पनी वाइज हुन्छ, अलग अलग बस्ने हो। यो चाहिँ हाम्रो कम्पनीको हामी यता छौँ, अरू अरू उता उता छ। अन्त हजुरहरूको पनि दसैँ सुरु भइसक्यो होला, कस्तो भइरहेको छ साथीहरू? हाम्रो चाहिँ एकदमै रमाइलो हुन्छ। यहाँ बहिनीहरू चाहिँ नाच्ने हो आज, यहाँ दिदी हुनुहुन्छ हो। यस्तो छ साथीहरू, यहाँ बहिनी हुनुहुन्छ, डान्स छ बहिनीको पनि हो। यहाँ चाहिँ पुरा गाना बजिरहेको भएर कि साथीहरू, मैले पुरै देखाउन चाहिँ सक्दिनँ कि, जति छ त्यति देखाउने कोसिस गर्नेछु ल साथीहरू, हेर्दै गर्नुहोस् है त। साथीहरू, हाम्रो चाहिँ भिडियो पनि बनाउनलाई अलाउड चाहिँ थिएन, त्यही पनि हामी चाहिँ अलिअलि बनाइरहेका छौँ। यहाँ पछाडि बस्नेहरूले पनि बनाइराख्नु भएको छ। अन्त यहाँ चाहिँ एकदमै रमाइलो हुन्छ है यहाँ चाहिँ। अन्त दिदी बहिनीहरू नाच्दै हुनुहुन्छ हो, डान्स गर्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो कम्पनीबाट दुई दुईजना एक एकजनाको डान्स हुन्छ, गीत गाउने पनि हुन्छ हो। अन्त हामीले 2025को दसैँ चाहिँ यसरी मनाउँदैछौँ है साथीहरू। हजुरहरूले कसरी मनाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल। यहाँ चाहिँ हाम्रो कम्पनीको बहिनी नाच्दै हुनुहुन्छ, सिङ्गल डान्स हो उहाँको चाहिँ होइन। अन्त अहिले पछि ग्रुपमा पनि छ। अन्त साथीहरू, हाम्रो चाहिँ एकदमै रमाइलो हुन्छ दसैँ, हामीलाई चाहिँ एकदमै रमाइलो लाग्छ, सबैजना भेटघाट हुन्छ होइन। अनि त्यस्तै हो। अरू बाँकी पनि हजुरहरूलाई देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नुहोस् है। अहिले चाहिँ यहाँ सबैजना पूजामा जानुभयो कि, अन्त मेरो छोरी अन्त केटाकेटीहरू बाबु नानी चाहिँ यहाँ स्टेजमा गएर चाहिँ बसिरहेको छ, खेल्दैछ हो। म चाहिँ पूजामा गइनँ कि बच्चासँग, अन्त यहीँ बसेको मेरो छोरा र छोरी साथीहरू। यो चाहिँ चकचक गरेको गरेको गर्छ, बाबु एकछिन बस्दैन नि त, त्यही भएर चाहिँ कुदै कुदै गर्छ। हेर्नुहोस् न यहाँ उसको हरकत। साथीहरू, हामी चाहिँ यो सेकेन्ड दिनको पार्टीमा आएको छौँ है। हिजो चाहिँ पुरै भिडियो बनाउनै पाइनँ कि, बनाउन अलाउड पनि थिएन नि त, सो मैले हल्का मात्रै बनाएँ। अन्त आज चाहिँ हामी आएर पनि यहाँ बसिसक्यौँ सबैजना। अन्त गर्मी एकदमै छ हौ साथीहरू, के गर्ने, कहिले सर्दी लाग्छ र। अलिक मलाई चाहिँ शान्ति हुन्छ, गर्मीभन्दा मलाई चाहिँ जाडो मनपर्छ नि त। अन्त यहाँ बसेर खाँदैछौँ हामीहरू चाहिँ। यहाँ मेरो बाबुले चाहिँ मलाई हैरान बनाइसक्यो साथीहरू। अन्त हाम्रो चाहिँ यसरी नै बित्छ दसैँ चाहिँ। जे होस् यहाँ चाहिँ कहाँ कहाँको मान्छे भेट हुन्छ, त्यही भएर पनि रमाइलो लाग्छ हामीहरूलाई चाहिँ। अब आफ्नो घर छोडेर आएको हुन्छौँ नि त, अन्त आफ्नो गाउँघरको मान्छे भेट्दा पनि एकदमै रमाइलो लाग्छ क्या साथीहरू। यहाँ चाहिँ सबैजना बसिराख्नु भएको छ, गफसफ गर्दै हुनुहुन्छ हो। अन्त अब यहाँ चाहिँ हाम्रो सिनियर दिदीहरू, मेम साहबहरू आउँदै हुनुहुन्छ। सो हामीहरू चाहिँ यहाँ सबैजना उभिराख्नु भएको छ हो, उहाँहरूको लागि स्वागतको लागि वेट गरिरहेका छौँ।
अन्त यहाँ डान्स पनि भइरहेको छ हो। मैले चाहिँ चामल चाहिँ रातमै भिजाउनलाई छोडेको थिएँ, अन्त अहिले भिजाएर पनि रेडी भयो होइन। अब यसलाई चाहिँ पिसेर चाहिँ मैले चाहिँ यत्तिको बनाउँछु। पहिला चाहिँ यहाँ चाहिँ मैले घिउ पनि हालेँ, सुजी मैदा हालेर चाहिँ यत्तिको बनाइसकेँ। अन्त यसमा अब मनतातो पानी हालेर चाहिँ यसमा ठिक्कको ब्याटर बनाउनुपर्छ। धेरै पातलो पनि होइन, धेरै बाक्लो पनि होइन है। मैले चाहिँ यत्तिको बनाएँ। अब यसलाई चाहिँ मैले रेस्टको लागि 2 to 3 घन्टा चाहिँ राख्नेछु साथीहरू। अन्त अब चाहिँ रेस्ट गरेर राखेको पनि 2-3 घन्टा भयो। अनि चाहिँ मैले यहाँ तेल तताउँदैछु हो।
गरम अलिक
तेल चाहिँ गरम गराउनुपर्छ साथी, पहिलोचोटि हाल्दा चाहिँ एकदम धेरै गरम हुनुपर्छ, अन्त मात्रै राम्रो बन्छ रोटी।
धेरै तात्दै गएको रहेछ।
हेर्नुहोस् है मेरो रोटी चाहिँ कस्तो हुन्छ।
भयो भयो।
भिडियो आफै बनाएको हेर्नुहोस् न, छोरीलाई बनाउनु लगाएको काटिदिन्छ हो, आधा मात्रै निकालिदिन्छ साथीहरू, के गरौँ। मेरो रोटी चाहिँ यस्तो भयो है साथीहरू, एकदमै राम्रो भयो फर्स्ट ट्राईमै। अन्त तेल चाहिँ एकदमै गरम भएको भएर चाहिँ एकदमै रातो पनि भइरहेको छ। मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू रोटी चाहिँ। यो चाहिँ सेकेन्ड रोटी मेरो। मैले चाहिँ रोटी चाहिँ सबै बनाइसकेँ, यति मात्रै बनाएँ, धेरै बनाइनँ साथीहरू है त। अब हामी चाहिँ रेडी भएर साथीहरू फाइनली हामी चाहिँ सबैजना रेडी भएर चाहिँ अब चाहिँ हामी मेरो अङ्कलको घर जाँदैछौँ, काकाको घरमा। अन्त उहाँ चाहिँ आज टिका चाहिँ छ, तर म चाहिँ टिका लाउँदिनँ। अन्त मेरो बाबु नानीले मेरो हस्बेन्डले चाहिँ सायद लगाउनुहुन्छ होला होइन।
नखोले किन खोले त्यसले भेट्लिस् नि। अहिले बाबु चाहिँ
बाई
बाबा त कस्तो कालो आउनुभएको
बाई आई भन्यो भाइले।
मान्छे कालो भएपछि कालो आउँदैन।
बाई बाई बाई।
होइन, मान्छे त ठिकै हो, त्यति कालो त होइन। त्यो आकाश कस्तो राम्रो देखेको
साथीहरू आजको वेदर चाहिँ यति राम्रो छ नि, सफा छ। आज चाहिँ गर्मी खासै छैन है, अलिक दिन धुम्म भएको छ। अन्त आकाश चाहिँ हेर्नु न कति सफा छ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। हेर्नु न कति राम्रो लागेको, हेर्दा नि कति रमाइलो छ, कति सफा हो। साथीहरू हामी चाहिँ जाँदैछौँ ल।
पिप पिप पिप।
हामी चाहिँ लगभग लगभग पुग्न आँट्यौँ। अब चाहिँ यहाँबाट 10 मिनट जस्तो लाग्छ होला सायद, धेरै टाइम छैन। अलिक भित्र चाहिँ अलिक बाटो कच्चा छ क्या, कच्चा भन्दा नि पिच गरेको छैन, त्यही भएर चाहिँ अलिक टाइम लाग्छ, नत्र त यहाँबाट 5 मिनटमा
गोल्डन
ऊपरतिर पाइन्छ कि हेर्नु न, म भन्छु नि।
पुग्ने टाइम हो। धेरै लामो त छैन यहाँ हामी बसेकोबाट बाटो नजिकै हो, तर यहाँबाट भित्र छिर्नुपर्छ है साथीहरू। यहाँ हुनुहुन्छ मेरो बुढा, गाडी चलाउँदै हुनुहुन्छ। अन्त यहाँ बच्चाहरू पनि याङ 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 गरिरहेको छ है साथीहरू।
आज त गान्धी जयन्ती हो त, किन यो माता रानीलाई पूजा गर्दैछ?
आज गान्धी जयन्ती पनि हो, दसैँ पनि हो।
दशहरा पनि हो भित्र बुढा
यहाँबाट चाहिँ अब हामी चाहिँ भित्र छिर्नुपर्छ के। यता चाहिँ बाटो राम्रै छ, अलि भित्र बाटो अझै भित्र छिर्दा चाहिँ बाटो राम्रो छैन के साथीहरू।
बाबा
त्यही भएर हामीलाई 15 मिनट लाग्ने ठाउँमा 20 मिनट लाग्न सक्छ है त।
दाइले नि बिहा पनि हुन्छ अरे नि, त्यहाँ होस्टेलमै बस्छ अरे कि नानी, घर आउनै मान्दैन अरे।
अब यहाँबाट त धेरै छैन, घरबाट चाहिँ हामीलाई 15-20 मिनट जस्तो लाग्ने बाटो हो।
के गाउँको छोरी थुप्रै
अन्त यता त राम्रै छ साथीहरू।
घरै आउन मान्दैन अरे। दसैँको बिदामा आइज भनेको अरे, 3-4 दिन दिएको थियो अरे, आएन अरे।
यो चाहिँ गोसाइपोखर हो है त।
आउनै मान्दैन।
अब यहाँबाट यता भित्र छिर्ने बाटो चाहिँ राम्रो छैन के साथीहरू। अन्त यहाँ चाहिँ ट्रेन हिँड्ने बाटो है, यहाँ त ट्रेन पनि हिँड्छ, यो बाटो जानुपर्छ क्या हामी चाहिँ। यहाँ चाहिँ हेर्नु न पिच गरेको छैन, अन्त अलिक बाटो राम्रो नभएर चाहिँ अलिक टाइम लाग्छ कि घर पुग्नलाई, नत्र त हामी पुग्न आँट्यौँ। अब चाहिँ यहाँ हामी यता बस्दा थियो, डाँडामा सब्जी किन्न आउँथ्यौँ कि यही साइडमा साथीहरू।
सिसा नखोल।
साथीहरू, हामी चाहिँ पुग्नु आँट्यौँ, अब धेरै टाइम लाग्दैन यहाँबाट चाहिँ हो। अन्त आज धेरै दिनपछि आएको है हामी चाहिँ काकाको घरमा, न त चाहिँ बाहिर निस्कने नि खासै दिँदैन हो, भित्रभित्रै हिँड्छौँ हामी चाहिँ। अब चाहिँ पुग्न आँट्यौँ। यो घरको चाहिँ पछाडितिर हो के हाम्रो काकाको घर चाहिँ। आकाश कति सफा हो आज, यति रमाइलो देखिरहेको छ नि, मासतिर हेरिरहँ जस्तो देखिरहेको छ साथीहरू। हामी चाहिँ फाइनली घर आइपुग्यौँ। यो चाहिँ हाम्रो काकाको घर हो। यहाँ गाडी राखेर चाहिँ जाने हो हामीहरू साथीहरू। हजुरहरूलाई पनि अहिले पछि देखाउने छु ल, हेर्दै गर्नुहोला। मेरो बाबु र बुढा चाहिँ हिँड्नुभयो।
लाउनु पर्छ होला नि यो त।
फाइनली हामी चाहिँ घरभित्र आएर पनि बसिरहेको छौँ है साथीहरू। अब चाहिँ टिका लगाउनको लागि रेडी हुनुहुन्छ काका र काकी मेरो।
लाइटर ऊ छैन।
फाइनली हामी चाहिँ टिका लगाउनको लागि रेडी गर्दै हुनुहुन्छ काकीले चाहिँ यहाँ। अन्त अब चाहिँ टिका लगाउने सायद पनि भयो अरे के। अन्त यहाँ चाहिँ बाजेले नातिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ।
सधैँभरि दसैँ मनाउन पाऊँ है नातिनी, पाऊँ है नातिनी।
यता आइज त बाबु, छोरा नि छोरी। यहाँ चाहिँ बाबै अनि बाबैको छोरा भाइ अन्त 7 सालमा टिका लाउनु भएको अरे के, त्यही भन्दै हुनुहुन्छ हो।
पर्दा त उयो निकाल्नु पर्थ्यो नि,
के
उयो पर्दा निकाल्नु त्यही हो सबै, ज्वाइँ मात्रै होइन नि।
मामु, यसको बाद घर जाने हो।
एकछिन बसेर जाने, आउटवास बल्ल बल्ल पाएको यहाँ।
खुट्टामा ढोक्नु
Thank you.
महिलाको सबैलाई हेर्नु, भेनालाई पनि खुट्टामा।
अनि फेरि बस्नु होला अरे सबैजना, म पनि लगाइदिन्छु नि।
बहिनीलाई पनि अरे।
होइन, नातिनी पनि बस्छ नि त तपाईँले। लु ढोक अब चाहिँ।
ल अब चाहिँ ल।
ल ल ल ल नानीलाई।
विजयदशमी टिका चाहिँ फर्स्ट टाइम हामीले मनाउँदैछौँ। ठुलो राम्रो पढ्नु है।
टिकी टिकी ए तपाईँले लगाएर
त्यो पैसा दिएको चाहिँ फोटो खिच।
लु हात्ती घोडके घोडा हेर्नु नि, त्यहाँ हेर्नु न।
ठुलो हुनु ल, ठुलो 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 हुनु ल, राम्रो राम्रो पढ्नु ल।
हेर्नु नि दाइ, क्या यो त।
कान्छा कतिको चकचक गर्दैछ अहिले।
माथि हेर, माथि माथि। लु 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 लु
यहाँ चाहिँ हाम्रो माइला काकाको छोराहरू हो, भर्खर आइपुगेको नि त, अन्त टिका लगाइदिँदै हुनुहुन्छ बाबाले चाहिँ।
यहाँ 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 ल।
नि दाइ क्या हो?
खोइ त यहाँ।
काकीहरूलाई पनि रेडी बनाइराख है, भाइहरूलाई। खाने पुग्छ।
ए त्यहाँ लगाइदिनु, तिमीलाई पनि। ल ल ल ल यहाँ खै यहाँ यहाँ
साथीहरू, हाम्रो चाहिँ दसैँ यस्तै भयो हो। अब चाहिँ हामी खाना खान लागेको।
एउटा दुईटा।
अन्त अब यति भन्दै आजको ब्लग चाहिँ यहाँ एन्ड गर्छु। फेरि अर्को भिडियो लिएर आउनेछु साथीहरू, त्यतिन्जेललाई Bye bye.
पानलाई।